हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। आज चाहिँ म बिहानै यो न्युरोड एरियाको चाहिँ दृश्य अवलोकन गराउँदैछु साथीहरू। आज चाहिँ भने म यो एरियाको चाहिँ हल्का दृश्यहरू देखाउने छु साथीहरू। यो न्युरोड एरियाको न्यु रोडदेखि चाहिँ मेरो चाहिँ आज हजुरहरूलाई यो चाहिँ शनि सङ्कटा मन्दिर यता धरहरा साइडको चाहिँ दृश्यहरू अवलोकन गराउँदैछु साथीहरू। यो चाहिँ भित्र चाहिँ शनि सङ्कटा मन्दिर छ साथीहरू, सङ्कटा मन्दिर। आज चाहिँ भने म हजुरहरूलाई यो न्यु रोडदेखि ताचल महेन्द्र क्याम्पससम्मको दृश्यलाई चाहिँ म देखाउने जमर्को गरिरहेको छु साथीहरू। कृपया हेरेर प्रतिक्रिया जनाइदिनु होला साथीहरू। लु हेर्नुहोस् है साथीहरू, न्युरोड गेट यो हो साथीहरू। माङ्कल ल है साथीहरू, नेपाल विभिन्न सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदाले भरिपूर्ण देश त छ साथीहरू। विभिन्न यहाँको चाहिँ मठ मन्दिर, ताल तलैयाहरू चाहिँ एकदमै ठाउँ ठाउँमा देख्न सकिन्छ साथीहरू। यस्तै विभिन्न ठाउँहरूको दृश्य अवलोकन गराउने क्रममा आज चाहिँ म यो न्यु रोडभित्रको दृश्य देखाउँदैछु साथीहरू। हेर्नुहोस्, आज चाहिँ बिहानी पख चाहिँ यस्तो सुनसान हुँदो रहेछ हाम्रो काठमाडौँको मुटुमा पर्ने ठाउँ यो। यहाँ चाहिँ दिउँसोमा चाहिँ व्यस्तता रहने ठाउँ हो यो, धेरै भिडभाड हुन्छ, तर भने बिहानै चाहिँ यस्तो सुनसान हुँदो रहेछ साथीहरू। यो यसभित्र चाहिँ विभिन्न पुरातात्विक ठाउँहरू रहेको छ साथीहरू, मठ मन्दिरहरू, विभिन्न घुम्न लायकको ठाउँहरू चाहिँ एकदमै छ है साथीहरू यसभित्र। बिहानीको यसभित्र चाहिँ बसन्तपुर पर्दछ साथीहरू। बसन्तपुर पनि एकदम घुम्न लायकको ठाउँ छ साथीहरू। यो चाहिँ काठमाडौँको मुटुमा पर्ने चाहिँ ठाउँहरू हो, एकदमै रमाइलो छ। दिउँसोको समयमा चाहिँ एकदम भिडभाड हुन्छ भने आज चाहिँ अलिकति बिहानी पख भएको कारणले चाहिँ सुनसान छ साथीहरू। ल यो चाहिँ विशाल बजार है साथीहरू, विशाल बजार, एकदम कालो चस्माले चाहिँ फेमस भएको ठाउँ यो गीतमा छ। यता ठमेल एरिया। ल यसभित्र चाहिँ जुद्ध बारुण यन्त्र छ है साथीहरू। यो चाहिँ जुद्ध शमशेरको पालामा ल्याएको गाडी है, बोकेर ल्याएको गाडी हो। यो छोपेको चाहिँ साथीहरू दुईवटा छ, यता एउटा छ, यस यता छ, देख्न सकिन्छ साथीहरू। जुद्ध शमशेरको पालामा बोकेर ल्याएको गाडी यो गाडी चाहिँ आगो नियन्त्रणको लागि चाहिँ ल्याइएको हो, बोकेर ल्याइएको थियो भन्ने इतिहासमा छ साथीहरू। दुईवटा गाडी, यो गाडीको नाम पनि छ, मैले अहिले चाहिँ भुलेँ, तर म पछि सम्झेको खण्डमा भन्ने छु साथीहरू। तपाईँहरूलाई याद छ भने भनिदिनु होला कमेन्टमा के नाम हो, जुन चाहिँ जुद्ध शमशेरको पालामा बोकेर ल्याइएको थियो। ल फोन आएर चाहिँ मेरो अलिकति भिडभाड भयो, फोन आएर चाहिँ मेरो कट्यो है, कल कट्यो साथीहरू। यस्तो छ। ला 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 ला। यही मन्दिरहरू यस्तो छ साथीहरू। काष्ठमण्डप यो है साथीहरू, पहिला चाहिँ भत्केर चाहिँ अर्को निर्माण भएकै काष्ठमण्डप। ए ल है, मैले चाहिँ अब जमल कटिसकेँ, अब यता चाचलतिर लागेको छु साथीहरू। मन्दिरै मन्दिरले भरिपूर्ण देश नेपाल। ल है ल है, अब चाहिँ ताचल पुग्न धेरै छ नि साथीहरू। ल है, पुरानो ढुङ्गे धारा यस्तो छ है, पानी हरर बग्छ पुरानो ढुङ्गे धारा साथीहरू। साथीहरू ल फाइनली साथीहरू, अब म चाहिँ ताचलतिर पुग्न लागेको अवस्था छ। यता यहाँ एउटा पुल छ है साथीहरू, यो कालीमाटी भन्दा अलिक अगाडि यताको पुल। ल है, विष्णुमतीको पुलमा आइपुगेँ म।
विष्णुमतीको पुल तरेपछि चाहिँ यहाँ ताचल आउँछ साथीहरू। उतापट्टि गयो भने कालीमाटी हुन्छ, सिधै गयो भने उता छाउनीतिर निस्किन्छ साथीहरू। एक्सर्साइज गर्ने ठाउँ रहेछ यसभित्र चाहिँ। यो चाहिँ ल साथीहरू, मेरो भ्लग चाहिँ अब अन्त्य अन्तिमतिर आइपुग्न लागिसक्यो साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक, सेयर तथा सब्सक्राइब पनि गर्नु होला है मेरो च्यानललाई, जसले गर्दा पछि आउने नयाँ भिडियोहरू पनि हजुर सामु पुग्नेछ। यदि तपाईँहरूको पनि च्यानल हो भने मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने एउटा मौका मिल्नेछ, जुन कमेन्टको आधारमा चाहिँ। उता गयो भने कालीमाटी जान्छ है साथीहरू, कालीमाटी चाहिँ उता चौक। ल म चाहिँ यता छाउनी साइड लाग्दैछु साथीहरू। Finally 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 ल साथीहरू, त्यो अगाडि देखेको चाहिँ ताचल महेन्द्र क्याम्पस चाहिँ साथीहरू। ल साथीहरू, म चाहिँ महेन्द्र रत्न क्याम्पस ताचलमा पुगेँ साथीहरू। यही महेन्द्र क्याम्पस साथीहरू, धेरै पहिला मैले नि पुरानो किताबतिर पढ्दाखेरि देखेँ सुनेको थियो स्कुलतिर। यही हो campus area. Okay, bye bye. मेरो भिडियोलाई हेर्नु भएको धेरै धेरै धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। हस्त, बाई बाई, नमस्ते।